हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ ओहो कस्तो राम्रो फुलहरू फुलिरहेछ यार। हेर्नु त, यो घरहरू पुरा अङ्गुरले सजाएको छ होइन। यो फुल कस्तो दामी देखिरहेछ, तर कस्तो पो देखिरहेछ थाहा छैन। मेरो क्यामेराको क्वालिटी चाहिँ अलिकति राम्रो छैन कि साथीहरू। आज पनि यसो खाजा खाएर बाहिर निस्केको साथीहरू है। यसो बाहिर निस्केर लखर लखर घुम्दै गर्दा एउटा भिडियो बनाऊँ भन्ने सोच भयो होइन, त्यही भएर भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ मैले एउटा कुरा थाहा पाएको छु होइन, यदि तपाईँ हामीले गर्न सक्यो भने राम्रै कुरा हो, अब सकेन भने चाहिँ नराम्रो हो होइन। तर अहिलेको अवस्थामा यो रोमानिया सेन्जेन भइसकेपछि चाहिँ युरोप कन्ट्रीभरि जहाँसुकै जान पाइन्छ नि त। त्यसमध्येमा एउटा काम एकदम राम्रो, एकदम फाइदाको काम रहेछ हामीले गर्न जान्यो भने होइन, गर्न सक्यो भने। कि त्यो चाहिँ के रहेछ त भन्दाखेरि फ्रान्स आर्मी भिड्न चाहिँ अहिले धेरै सजिलो रहेछ कि साथीहरू। किनकि मेरो एकजना साथी गइसक्यो होइन, ऊ चाहिँ यहीँ उसले राम्रो कमाइ गरिरहेको थियो, उसको चाहिँ फेरि साउ पनि राम्रो परेछ। उसको 2 वर्ष कम्प्लिट भएर ऊ चाहिँ नेपाल जानुभन्दा म त्यही मेरो बिदाको टाइममा चाहिँ म फ्रान्स गएर फ्रान्स आर्मी भिड्छु, यदि सेलेक्ट भयो भने भयो, भएन भने म फेरि फिर्ता आएर म यहीँ काम गर्छु भनेर आफ्नो साहुसँग कहाँ कुरा गरेछ उसले। अनि साहुले पनि उसलाई हुन्छ भनिदिएछ, हुन्छ भनिदिएछ। ऊ गइसकेछ होइन। अब उसले त्यता गइसकेपछि के कस्तो हुन्छ सबै अब जानकारीहरू मलाई दिने नै छ उसले। अनि उसले के कस्तो कुराहरू सेयर गर्छ म सबै तपाईँहरूमा भिडियोमा सेयर गर्छु होइन। त्यही भन्न चाहन्छु साथीहरू, किनकि मेरो साथी चाहिँ फ्रान्स आर्मी भिड्नको लागि गइसक्यो होइन। अनि मैले चाहिँ उसलाई तिम्रो फोटो र भिडियो पनि युट्युबमा हाल्ने हो भनेको, होइन अहिले नगरौँ, होइन अहिले पब्लिक गर्नु हुन्न, अहिले नगरौँ, भोलि केही गरी सेलेक्ट भएन भने बेइज्जत मात्रै हुन्छ। अब केही गरी पछि सेलेक्ट भयो भने म फोटो भिडियोहरू पठाउँला, त्यतिखेर हाल्दा हुन्छ, तर अहिले चाहिँ नहालौँ भनेर उसले भन्यो कि। त्यही भएर किनकि भोलि चाहिँ अब भोलिको दिनमा सेलेक्ट भएन भने त अलि नरमाइलो हुन्छ नि त, किनकि अब फेस युट्युबमा पब्लिक गरिसकेको हुन्छ, भोलि सेलेक्ट भएन भने त अलिकति लाज पनि भयो होइन, अलिकति कस्तो कस्तो लाग्छ नि त। त्यही भएर उसले चाहिँ अहिले चाहिँ पब्लिक नगरौँ, बरु म यहाँ के के हुँदो रहेछ यहाँको बारेमा म अपडेट दिउँला भनेर भनेको छ मलाई होइन। तर ऊ जान चाहिँ गइसक्यो अस्ति बुधबार कि मङ्गलबार, मङ्गलबार कि बुधबार ऊ उता फ्रान्स गइसक्यो होइन। त्यहाँदेखि चाहिँ ऊ त्यतैतिर अहिले त्यतैतिर व्यस्त होला। अनि त्यहाँ चाहिँ उसले अब धेरै फ्रान्स आर्मीको बारेमा धेरै रिसर्च गरेछ क्या, रिसर्च गरेर यस्तो यस्तो तरिकाले चाहिँ जान मिल्छ, यस्तो यस्तो तरिकाले चाहिँ भिड्न मिल्छ भनेर सबै उसले रिसर्च गरेर हेरेको रहेछ होइन। अनि त्यहाँ फ्रान्समा चाहिँ दुई ठाउँमा छ अरे हामी भर्ती हुन जाने ठाउँ, केही चाहिँदैन रे होइन, केही चाहिँदैन रे, कोही चाहिँदैन रे, केही चाहिँदैन रे, सिधै आफै जाने हो। म फ्रान्स आर्मी भिड्न आएको भन्ने हो। इङ्ग्लिस बोल्न नजाने पनि नेपाली बोल्दा नि हुन्छ अरे होइन, नेपालीहरू टन्नै हुन्छ अरे त्यहाँ, किनकि फ्रान्स आर्मीमा पनि धेरै जस्तो नेपाली नै छ अरे। त्यही भएर उसले अब धेरै सोचेर धेरै बुझेर गएको रहेछ होइन। अब केही गरी गाह्रो हुँदैन भने म पनि पछि पछि विचार गर्छु भन्ने सोच छ होइन। तर मैले त सक्दैन होला साथीहरू। यदि तपाईँहरू पनि कोही रोमानियामा फ्रान्स आर्मी भिड्न सक्ने, आफ्नो जिउ ज्यानहरू होइन फिट, सबै कुरामा फिट छ भने तपाईँहरू पनि तपाईँहरूको लागि पनि एकदम धेरै राम्रो चान्स छ यो भनेको होइन। किनकि अहिलेको अवस्थामा तपाईँहरूलाई केही चाहिएन क्या, सिधै टिकट काट्यो गयो त्यहाँ फ्रान्स आर्मी भिड्यो, अब सेलेक्ट भयो भने भयो, भएन भने फेरि रिटर्न आएर काम गर्दा नि भयो। आफ्नो साहुसँग कुरा गरेर नभए फेरि अब यहीँ रोमानिया नआए पनि तपाईँहरू त्यतैतिर उसमा रिफ्युजी क्याम्पतिर गएर बसे नि भइहाल्यो के। एकदम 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 सजिलो छ अहिलेको अवस्थामा होइन। त्यही भन्न चाहन्छु साथीहरू, यदि तपाईँहरू पनि फ्रान्स आर्मीमा भिड्ने सोच छ भने, मन छ भने एकदम राम्रो चान्स छ अहिलेको अवस्थामा होइन। तपाईँहरू जान सक्नुहुन्छ, भिड्न सक्नुहुन्छ। मेरो साथीले के कस्तो चाहिँ अपडेट दिँदो रहेछ म तपाईँहरूमा सेयर गर्छु होइन। सजिलो हुन्छ भने उसले पक्कै सजिलो हुँदो रहेछ भन्छ, गाह्रो भयो भने पक्कै गाह्रो रहेछ यार, नसक्ने रहेछ भनिहाल्छ अब। अनि त्यो कुराहरू म तपाईँहरूमा सेयर गर्दै जानेछु, किनकि सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। म यो फ्रान्स आर्मीको बारेमा अपडेट दिइराख्ने नै छु। मेरो उता साथीले मलाई अपडेट दिने बित्तिकै म तपाईँहरूलाई सेयर गर्नेछु साथीहरू है। किनकि यदि तपाईँहरूलाई पनि फ्रान्स आर्मी भिड्नको लागि केही थाहा नभएको भए यो मेरो भिडियो मार्फत थाहा होस्, किनकि अब कुनै मान्छेहरूको त आर्मी भिड्ने एकदम सोच हुन्छ होइन, कुनैको त ड्रिम्स नै हुन्छ नि त, म चाहिँ एक न एकचोटि चाहिँ आर्मी बन्छु भन्ने सोच हुन्छ। कुनैको चाहिँ फेरि ए अब त्यस्तो आर्मी म बन्दिनँ यार भन्ने पनि हुन्छ। त्यो आफ्नो सोचमा भर पर्छ साथीहरू है। यदि तपाईँहरू फ्रान्स आर्मी भिड्ने सोचमा हुनुहुन्छ भने चाहिँ म सब्सक्राइब गरेर जोडेर बसिरहनु होला। म उताबाट अपडेट आउने बित्तिकै तपाईँहरूमा सेयर गर्नेछु है त। यति भन्दै आजको भिडियो पनि यति नै साथीहरू। के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै अपडेटहरू दिइराख्नेछु है त। आजको लागि यति नै साथीहरू, बाई बाई।